हेलो, गुड मर्निङ, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको मेरो भिडियोमा। आज भने चाहिँ म यता गाउँमा एउटा साकेला सिली प्रदर्शनी कार्यक्रम छ हाम्रो उँभौली चाडको अवसरमा सतुवागढी गाउँपालिका वडा नम्बर 4 को खैराङ भन्ने ठाउँमा। म चाहिँ त्यहाँ जान लागेको। त्यहाँ गएर म चाहिँ तपाईँहरूलाई भिडियोहरू देखाउँछु। मलाई चाहिँ खास नाच्न आउँदैन, म चाहिँ हेर्नु मात्रै जाने हो। म चाहिँ बाटोमा छु अहिले। मेरो बाटो चाहिँ यस्तो छ, हिलो हिलो छ, किनभने हिजो अस्ति पानी परिरहेको थियो, हिजोदेखि चाहिँ पानी रोकिरहेछ, चाहिँ घाम लागिरहेछ। म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ, किनभने गाडी छैन मसँग। म चाहिँ अहिले गोरेटार बजार आइपुगेँ। यहाँ बजारको भ्यू चाहिँ यस्तो छ, अहिले घाम लागिरहेछ, हल्का हुस्सु, उतातिर अरुण नदी देखिनेतिर चाहिँ हुस्सु लागिरहेछ, बजारतिर तल पो घाम लागि। यो चाहिँ सिँढी हो माथितिर जाने, यहाँबाट माथि गयो भने आर्मी क्याम्प पुग्छौँ। यहाँ परको चाहिँ हाम्रो नेपाल पुलिसको, के भन्छ, इलाका प्रहरी चौकी हो गोरेटारको। अनि यो चाहिँ हामी सबैको हाम्रो रोड, अनि यो हाम्रो गोरेटार बजार, गोरेटार स्कुल। अब म चाहिँ घाममा मजाले घाम ताप्दै हिँड्दै जाने हो। कतिखेर पुग्छु थाहा छैन, अझै लाग्छ होला 20-25 मिनट, आधी घन्टा चाहिँ लाग्छ होला मलाई, किनभने म त्यति स्पिड हिँड्नु सक्दिनँ नि त, बिस्तारै जाने हो एक्लै। भन्छ नि, साथी न सङ्गी रङ्गी चङ्गी भन्थ्यो मेरो एउटा साथीले। मेरो लाइफ पनि त्यस्तै छ, एक्लै हिँड्नु। साथीभाइहरू भएको साथीभाइहरू पनि प्रायः सबै बाहिर विदेशतिर, मेरो बहिनीहरू पनि सबै विदेशतिर, अनि त्यसपछि अलिअलि भएको साथीहरू सबै सहरतिर, म चाहिँ गाउँमा छु नि त। अनि म यस्तै हो, डुल्दै बस्ने हो गाउँमा। मैले चाहिँ यस्तो पोलिरहेछ, अनि ज्याकेटकै टोपी ओढेर हिँड्दैछु। छाता पनि छन त छ, तर अब के छाता ओढ्नु भनेर अल्छी लागेर म चाहिँ ज्याकेटको टोपी लगाएर हिँड्दैछु बाटोमा। विशेष शनिबार पनि हो नि त, यहाँ हाम्रो गोरेटार बजारमा चाहिँ शनिबारे हटिया लाग्छ। अनि मान्छेहरू अलिअलि हिँडिरहेछ बजार लगभग लगभग। अब छिटै आजभोलि त्यति धेरै बजार लाग्दैन नि त, अलिकति बेलैमा उठ्छ बजार, र पनि आज अलिअलि छ अझै। यस्तो छ गोरेटारको भ्यू, घाम लागिरहेछ। अब म जानुपर्ने चाहिँ ऊ यहाँ पर पर छ, त्यहाँ पुग्नु मलाई लाग्छ होला आधी घन्टा चाहिँ। म आधी घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ। अहिले यस्तो भ्यू देखिरहेछ तल अरुण नदी। अनि राम्रो मौसम खुलेको बेला यहाँदेखि लगभग सप्तकोशी नै देखिन्छ। त्यस्तो हाइटमा छ यो ठाउँ, चिसो हुन्छ यतिखेर, दिउँसो चाहिँ घाम लागेर हो। चाहिँ हाम्रो गोरेटार प्रवेश गर्ने मेन गेट हो। अनि उहाँहरू पनि मै जस्तो हिँडेर जानुहुँदो रहेछ, मजाले ड्रेस लाएर। अनि म पनि हिँड्दैछु। यस्तो देखिन्छ हाम्रो गोरेटारको गेट चाहिँ। हजुर, दिदी इच्छा थाइँदैन ल, खारिन दिदी। सकियो चाउचाउ। अब पर पुगेर के खाने? हात धुने एकैछिन है।
हाम्रा यस प्रहरी कमिटी खैराङका देवान सिंह राईलाई हामीले सिलापत्र रूपमा छनौट गरिसकेका छौँ र उहाँको उपस्थिति भइसकेको छ। र अब चाँडोभन्दा चाँडो समूहका टिमहरू उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
अब भने चाहिँ सिली प्रदर्शनी प्रोग्राम स्टार्ट हुन लागिरहेछ। सबै
एउटा समूहभन्दा अर्को समूहलाई 3 फिट या 4 फिटको अन्तरमा राखेर उभाइदिन अनुरोध गर्दछु। हामीसँग प्रशस्त ठाउँ खाली रहेको पनि म यहाँलाई अवगत गराउँदछु।
आफ्नो टिमलाई लिड गरिरहनु भएको यहाँ।
र हामीसँग हुनाले यो तमाम मासलाई एकीकृत गरिकन त्यो एकीकृतबाट नै यहाँहरूको मूल्याङ्कन रहनेछ र तपाईँहरूको त्यो मूल्याङ्कनको कदर हुनेछ। र हामी आज यो सायदै हतुवाथुममा भइरहेको सिली प्रदर्शनको यो सायदै पहिलो तपाईँहरूले आफ्नो जुन गीतमा नाच्नुहुन्छ त्यो गीतको लय सायदै यो माइकबाट जानेछ भन्ने कुरा अनुरोध गर्दै म एकछिनको उद्घोषक पनि यहाँहरूमाझ बिदा हुँदै म तपाईँहरूसँगै सँगै नाच्ने कुरामा पनि प्रतिबद्ध हुँदै म एकछिनको लागि बिदा हुन्छु। धन्यवाद।
अहिले आउनुहुने हाम्रा अतिथिज्यूहरू हेमराज न्यौपानेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै मदन चन्दज्यूलाई पनि आफ्नो अतिथिको आसन गरिदिन म अनुरोध गर्दछु। त्यस्तै इन्द्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै हाम्रा भाइ विशरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै हाम्रा गणेश तिम्सिनाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अब भने म चाहिँ प्रोग्राम सकियो भने कम्पिटिसन चाहिँ सकियो, अनि नाच्ने प्रोग्राम चाहिँ भइ नै रहेको छ।
सम्मानको तालीले स्वागत गरिदिनु हुनका लागि म एकपटक तालीको अनुरोध गर्दछु।
तर म चाहिँ नाच्नु पनि आउँदैन नि त, त्यही भएर म चाहिँ अब यो प्रोग्राम छोडेर जानु लागेको, एक्लै उकालो चढ्नु लागेको। अहिले यस्तो देखिन्छ यहाँ माथिबाट। यो नाच्ने मान्छे टन्नै हुनुहुन्छ, तर मलाई चाहिँ राई भएर पनि अलिक आउँदैन, अहिलेसम्म नाचेकै छैन नि त।